नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका समाचार लगायतका महत्त्वपूर्ण हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गभर्नर महाप्रसाद अधिकारीले राजीनामा दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गभर्नर अधिकारी विरुद्ध माइती घरमा नेवी संघको धरना। भारत भ्रमणलाई लिएर आफू उत्साहित रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सरकारको एक वर्षको समय बर्बादीमा मात्रै गएको एमालेको दाबी। हतियार खरिद बारेमा प्रधानमन्त्रीले संसदलाई जानकारी दिनुपर्ने सांसद पवित्रा निरौलाको भनाई। सत्य निरूपण र बेपत्ता आयोगका पदाधिकारीको म्याद थप। कुनै पनि बेला चुनावको मिति घोषणा हुन सक्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। नेपाल आयल निगमलाई रकम उपलब्ध गराउने सरकारको निर्णय। नागरिकता विधेयक पास गर्ने समझदारी बनिसकेको जसपाका अध्यक्ष उपेन्द्र यादवको दावी। हर्क साम्पाङलाई भेट्न पुगे रवि लामिछाने। संघीयता अनुकूल सांस्कृतिक नीति बन्ने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। सरकारी तथा गुठी जग्गा संरक्षण सम्बन्धी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। चालु आर्थिक वर्षको अन्तिम सेयर कारोबार 8 अङ्कको वृद्धि, 1 अर्ब 45 करोडको कारोबार। विश्व बैंकद्वारा नेपाललाई झण्डै 13 अर्ब रुपैयाँ ऋण स्वीकृत। मुकुन र बेनिसालाई लिएर फिल्म बिजुलीका दुई सिक्वल घोषणा। र अमेरिकामा 1000 भन्दा धेरैमा मंकीपक्स संक्रमण पुष्टि। प्रधानमन्त्री शेरबहादुर देउवाले गभर्नर महाप्रसाद अधिकारीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेकपा एमाले एम अधिकारी खोटाङको नाममा अर्थ तथा योजना विभागको सदस्य राखेपछि गभर्नर अधिकारी विवादमा पर्नु भएको हो। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको शुक्रबार बसेको बैठकमा नेताहरूले यो विषय पनि उठाएका थिए। त्यस क्रममा प्रधानमन्त्री देउवाले अधिकारीले राजीनामा दिनुपर्ने बताउनु भएको हो। बैठकमा सहभागी एक नेताका अनुसार नेताहरूले कुरा उठाउनु भएको थियो। प्रधानमन्त्रीले नैतिक रूपमा राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ। राजीनामा दिनु बाहेक केही विकल्प नहुने उहाँको भनाइ छ, ती नेताले भन्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको बर्खास्तको माग गर्दै नेपाल विद्यार्थी संघले माइतीघर मण्डला अगाडि प्रदर्शन गरेका छन्। शुक्रबार बिहान नेवी संघले माइतीघरमा गभर्नर अधिकारी विरुद्ध प्रदर्शन गरेको हो। गभर्नर अधिकारी प्रमुख प्रतिपक्षी दल एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेको चर्चा सुरु भएपछि उनको सर्वत्र आलोचना समेत भइरहेको छ। यही बीचमा आन्दोलन गर्दै नेवी संघले उनको राजीनामा समेत माग गरेको हो। नेवी संघका नेता मदन उपाध्यायले राष्ट्र बैंकका गभर्नर जस्तो व्यक्ति कुनै पनि पार्टीको कार्यकर्ता हुनु राष्ट्रकै लज्जाको विषय भएको बताउनुभयो। राष्ट्र बैंकका गभर्नरले कुनै पनि पार्टीको कार्यकर्ता हुन पाउँदैनन्। नेपालको अर्थतन्त्रलाई रेगुलेसन गर्ने प्रमुख पार्टी झोले भएर हिँड्नु निन्दाजनक हुन्छ, उहाँले भन्नुभयो। उहाँले गभर्नर अधिकारीको राजीनामा नआए आन्दोलनका थप कार्यक्रमहरू गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 3 दिने भारत भ्रमणले आफू उत्साहित रहेको बताउनु भएको छ। शुक्रबार भारत भ्रमण अगाडि विमानस्थलमा सञ्चारकर्मीसँग भएको कुराकानीमा उहाँले भारत भ्रमणका सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्रालयसँग परामर्श लिएको बताउनुभयो। नेपाल र नेपालीको जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा मेरो मुख्य रूपमा भारत सरकारका प्रतिनिधि र भारतीय जनता पार्टीका नेतासँग कुराकानी हुने छ, उहाँले भन्नुभयो। अध्यक्ष दाहालले नेपाल भारत सीमा समस्याको सम्बन्धमा कूटनीतिक संवादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने विषयमा छलफल हुने जानकारी दिनुभयो। नेपालको विकासका लागि द्विपक्षीय स्थितिलाई सुदृढ गर्ने, व्यापार सन्तुलन लगायतका विषयमा पनि छलफल हुने उहाँको भनाइ छ। उहाँले द्विपक्षीय हित हुने गरी व्यापार र अन्य विकास निर्माणको काम अगाडि बढाउने कुरा उठेको स्पष्ट पार्नुभयो। आफ्नो भ्रमण राजनैतिक नेतृत्व, पार्टीका जनता र दुई देशको सम्बन्धका सुदृढ गर्ने विषयमा केन्द्रित हुने उहाँले उल्लेख गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारको एक वर्षको समय बर्बादी मात्रै रहेको टिप्पणी गरेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारको एक वर्ष कार्यकाल बारेमा पार्टीको धारणा सार्वजनिक गर्दै एमाले भनेको छ, सरकारको नीति तथा कार्यक्रम, बजेट, संसदमा प्रधानमन्त्रीले गरेको सम्बोधन र नीति तथा कार्यक्रम, त्यसैगरी बजेटको कार्यान्वयन लगायतलाई हेर्दा र यो सरकार एक वर्षको समय बर्बादीमा मात्रै फालेको छ भनिएको छ। संविधानको रक्षा र कार्यान्वयन, लोकतान्त्रिक सुदृढीकरण, संघीय प्रणालीको सुदृढीकरण, जनजीविका र राष्ट्रियताको सवाल, अन्तर्राष्ट्रिय सम्बन्ध, सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकार असफल भएको एमालेको निष्कर्ष छ। संविधानमा उल्लेख गरिएको स्वास्थ्य र शिक्षा जस्तो मौलिक हकको कार्यान्वयन गरी समाजको आधार तयार गर्ने सवालमा त सरकारले छेउ टुप्पो नै फेला पार्न सकेको छैन, एमाले सचिव योगेश भट्टराईले भन्नुभएको छ। नेकपा एमालेकी सांसद पवित्रा निरौला खरेलले भारत र चीनबाट हतियार खरिदका लागि सरकारले ठूलो रकम छुट्याएको छ भन्ने विषयबारेमा संसदलाई स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खरेलले संसद बाहिर हतियार खरिदका लागि सरकारले ठूलो रकम छुट्याएको चर्चा भएको उल्लेख गर्दै त्यसबारेमा संसदलाई नै तत्काल जानकारी गराउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नुभएको हो। उहाँले त्यस सम्बन्धमा प्रधानमन्त्रीले संसद बाहिर कुरा उठाए पनि संसदभित्र जानकारी नगराएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, संसदमा धेरै दिनदेखि नै हतियार खरिदका लागि ठूलो रकम छुट्याइएको छ भन्ने कुरा उठेको छ। प्रधानमन्त्रीले बाहिर कुनै कोठामा हतियार ल्याइन्न भन्ने कुरा उठाउनु भएको कुरा सुन्नमा आएको छ, तर प्रधानमन्त्रीको यो कुरा सदनभित्र आएर किन भन्नुहुन्न? तत्काल उहाँले संसदमा आएर यसबारे स्पष्ट पार्नुपर्छ। सांसद खरेलले झापाका विभिन्न ठाउँमा जंगली हात्तीको आक्रमणका कारण धानबाली समेत नष्ट गरेको अवस्था जानकारी गराउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। मन्त्री परिषदले कर्मणकालीन न्याय सम्बन्धी कानून संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको छ। कानून मन्त्रालयले तयार पारेको मस्यौदालाई सत्तारूढ गठबन्धनले सहमति जुटाए लगत्तै मन्त्री परिषदको विधेयक पास गरेको हो। शुक्रबार संसदमा दर्ता भएको जनाइएको छ। मन्त्री परिषदको बैठकले यो ऐन पारित नहुँदासम्मका लागि बाधा अड्काउ फुकाउ मार्फत दुवै आयोगका पदाधिकारीको म्याद थपेको छ। एक मन्त्रीले भन्नुभयो, बाधा अड्काउ फुकाउ मार्फत बढीमा 6 दिन म्याद थप्ने निर्णय भएको छ। संसदमा दर्ता भएको विधेयक पास हुन साथ अहिलेका पदाधिकारीहरू स्वतः पदमुक्त हुनेछन्। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारीको म्याद भोलिसम्ममा मात्र रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब कुनै पनि बेला प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। शुक्रबार पार्टीको बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले मङ्सिरमा चुनाव हुने भएकाले त्यसको 4 महिना अगाडि मिति घोषणा गर्नुपर्ने भएकाले पनि कुनै बेला पनि सरकारले मिति घोषणा गर्न सक्ने बताउनु भएको हो। चुनावको मिति कुनै पनि बेला घोषणा हुन सक्छ, अध्यक्ष नेपालले भन्नुभयो। अब त्यो तरिकाबाट जुट्नुहोस्, कार्यकर्ताहरू विन्यास गर्नुहोस्, जिम्मा दिएर पठाउनुहोस्, घर घरमा जाने काम भएको छ कि छैन अहिलेदेखि नै घर घरमा जाने काम भएको छ कि छैन अहिलेदेखि नै स्वयंसेवकहरू पनि खटाउनुहोस्। उहाँले निर्वाचनको मिति घोषणा हुने भएकाले पनि नेता कार्यकर्तालाई तयारी अवस्थामा बस्न निर्देशन समेत दिनुभयो। उहाँले देशव्यापी रूपमा उम्मेद्वार दिएर गए आफ्नो पार्टीले अबको चुनावमा सबै ठाउँमा जित्न नसके पनि प्रतिनिधि सभामा 20-25 सिट जित्न कसैले रोक्न नसक्ने बताउनुभयो। उहाँले अबको चुनावमा 4वटा मतपत्र हुन सक्ने समेत बताउनुभयो। सरकारले पेट्रोलियम पदार्थमा कर बापत मूल्य समायोजन भएको रकम उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत नेपाल आयल निगमलाई उपलब्ध गराउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले कर बापत मूल्य समायोजन गरिएको रकम निगमलाई उपलब्ध गराउने निर्णय गरेको हो। यस्तै सुशासन विधेयक पारित गर्ने सुशासन आयोग गठन गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले विश्वव्यापी व्यापारका लागि सहायता पूर्ण अवलोकन कार्यक्रममा नेपाल सहभागी हुने निर्णय गरेको छ। यसैगरी नेपाल तिब्बत व्यापार सहजीकरण समितिको बैठकमा नेपाल सहभागी हुने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। बैठकले पेट्रोलियम पदार्थको खपत कम गर्नका लागि विद्युतीय गाडीलाई छुट दिने लगायतका विकल्पको पनि प्रयोग गर्ने निर्णय गरेको छ। यस्तै नेपाली इट्टा व्यवसायीहरूको द्विपक्षीय परामर्श संयन्त्र स्थापित गर्ने, नेपाल चीन सीमा मामिलामा परामर्श बैठक सञ्चालन गर्ने, नेपाल र मोरक्को द्विपक्षीय सम्बन्धका विषयमा परामर्श गर्ने निर्णय पनि गरेको छ।
जनता समाजवादी पार्टी नेपालका केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादवले सरकारले संसदमा पेश गरेको नागरिकता सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष यादवले फास्ट ट्र्याकमा पारित गर्ने गठबन्धनमा समझदारी पनि बनेको स्पष्ट पार्नु भएको हो। यही संसदबाट पारित गर्ने गरी पुराना विधेयकहरूलाई फिर्ता लिएको छ र नयाँ प्रवेश भइसकेको छ। नयाँ विधेयकमा खास गरी कुनै पनि प्रकारको नागरिकता लिएका वा नेपाली नागरिकका सन्तानले वंशजको नागरिकता पाउनेछन्। उहाँले भन्नुभयो, यो वंशजको नागरिकता हुनेछ भन्ने आशयको साथ अहिले जुन विधेयक गरिएको छ यसलाई यही सदनबाट फास्ट ट्र्याकमा गएर भए पनि पारित गर्नुपर्छ भन्ने गठबन्धनमा समझदारी भइसकेको छ। चाँडै नै पास हुन्छ भन्नेमा हामी आश छौँ, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङबीच भेटवार्ता भएको छ। धरान स्थित उपमहानगरपालिकाकै कार्यकक्षमा साम्पाङ र लामिछानेबीच भेटवार्ता भएको हो। भेटका क्रममा लामिछानेले साम्पाङलाई औपचारिक रूपमा नै बधाई तथा शुभकामना दिँदै धरानको विकासका साथै सामान्य राजनैतिक विषयमा कुराकानी भएको बताउनु भएको छ। पार्टी निर्माणका लागि देश दौडामा रहनुभएका रवि झापाको भेला सकेर सुनसरी भेलाका लागि बिहिबार धरान पुग्नु भएको थियो। लामिछानेले नेपाली राजनीतिले परिवर्तन गर्न खोजेको आवाजलाई बुलन्द पार्ने धरान आफ्नो लागि विशेष भएको बताउनु भएको छ। शुक्रबार नै राष्ट्रिय स्वतन्त्र पार्टीले धरानमा कार्यक्रम गरेको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले संघीय नेपालमा भाषाको संरक्षण र सम्वर्धनका लागि परिमार्जित सांस्कृतिक नीति तयार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जनकपुरमा नेपाल विद्यापति पुरस्कार कोषले आयोजना गरेको नेपाल विद्यापति पुरस्कार अर्पण कार्यक्रममा मन्त्री श्रेष्ठले सीमान्त समुदायको भाषा, साहित्य र कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्न समयानुकूल सांस्कृतिक छिटै नीति तर्जुमा गर्नुपर्ने बताउनु भएको हो। भाषिक र सांस्कृतिक विविधता सहितको हाम्रो मुलुकले विविधताभित्रको एकताको सन्देश दिन सक्नुपर्ने मन्त्री श्रेष्ठको भनाइ छ। कार्यक्रममा मन्त्री श्रेष्ठले नेपाल विद्यापति पुरस्कार 2078बाट 5 जना स्रष्टाहरूलाई पुरस्कृत गर्नुभयो। सरकारले सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले आयोग कार्यान्वयन हुन बाँकी प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको हो। विशेष अदालतका पूर्व अध्यक्ष मोहन मरण भट्टराई अध्यक्षमा गठित आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णयले अतिक्रमित भएर सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण हुने स्थिति भएको बताउनु भएको छ। सरकारले 2076 सालमा भट्टराईको अध्यक्षतामा आयोग गठन गरेको थियो। चालु आर्थिक वर्ष 78-79 को अन्तिम दिन कारोबारको दिन शुक्रबार शेयर बजार परिसूचक नेप्सेमा सामान्य वृद्धि भएको छ। सुरुवाती उतार चढावका बीचमा शेयर बजारमा अन्तिम समयमा सामान्य बढेर बन्द भएको हो। शुक्रबार नेप्से 7.93 अङ्क 0.40% बढेर 2009.46 अङ्कमा बन्द भएको हो। बजारलाई लिड गर्ने ब्याङ्किङ सहित विकास बैंक, लघुवित्त, जीवन बीमा समूह लगायतको लगानी कोष उपसूचकमा वृद्धि भएको छ। विश्व बैंकले नेपालका लागि 100 मिलियन डलर अर्थात् झण्डै 13 अर्ब रुपैयाँ ऋण स्वीकृत गरेको छ। विश्व बैंकको कार्यकारी निर्देशक बोर्डको बैठकले नेपालको हरियाली जलवायु उत्थानशील कार्यक्रम र समावेशी विकासका लागि 12 अर्ब 76 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकृत गरेको हो। नेपालमा कोरोना महामारी पछिको अवस्थालाई मध्यनजर गरेर विश्व बैंकले प्राथमिकताका साथ सहायता र ऋण अनुदान रकम परिचालनलाई महत्व दिएको विश्व बैंक नेपाल, मालदिप्स र श्रीलंकाका देशीय निर्देशक फारेस हदाद जारभोसले बताउनु भएको छ। शहरी ग्रामीण पूर्वाधार, मानव पुँजी र वातावरणलाई जोखिमलाई कम गर्दै जीविकोपार्जन क्षेत्रमा ऋण लगानी हुनेछ। मुकुन्द भुसाल र बेनिसा हमालको मुख्य भूमिका रहने फिल्म बिजुली निर्माणको घोषणा भएको छ। निर्माताले फिल्मको दुई श्रृङ्खला बन्ने जानकारी दिँदै पहिलो च्याप्टरको टिजर पोस्टर सार्वजनिक गरेको हो। विकास गिरीको लेखन तथा निर्देशनमा बन्न लागेको फिल्मको निर्माता लुना केसी हुन्। उनको यो डेब्यू निर्देशन रहनेछ। बासुकी फिल्मको ब्यानरमा निर्माण हुने फिल्मको मुख्य भूमिकामा कालु राणा पनि अनुबन्धित भएका छन्। अन्य कलाकार छनौट हुन बाँकी रहेको छ। हिन्दू धर्मग्रन्थहरू रामायण, महाभारत र भागवत गीताका चरित्रलाई समेटेर फिल्म बनाउन लागि हो। फिल्मका क्रिएटिभ प्रोड्युसर केदार भूषालले मिथ कथामा आधारित पात्रलाई आधुनिक स्वरूप दिने बताउनु भएको छ। उहाँका अनुसार सोसल ड्रामा जर्नामा फिल्म निर्माण हुनेछ। फिल्म भदौको अन्तिम सातादेखि छायाङ्कन सुरु हुनेछ भने सुटिङ काठमाडौँ, नेपालगञ्ज, बर्दिया र विदेशमा समेत हुनेछ। फिल्मले दर्शकलाई भिन्न स्वाद दिनेछ। यो हिन्दू धर्मग्रन्थका पात्रको मोडर्न एडप्टेसन हो, भूषालले भन्नुभयो।
अमेरिकामा 1000 भन्दा धेरैजनामा मङ्कीपक्स भाइरसको संक्रमण पुष्टि भएको छ। अमेरिकामा 43वटा राज्यमा भेटिएको संक्रमणबाट 1000 भन्दा धेरै बिरामी भएका हुन्। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीको पछिल्लो तथ्याङ्क अनुसार क्यालिफोर्नियामा सबैभन्दा धेरै 161 जना मङ्कीपक्सबाट संक्रमित रहेका छन्। यसैगरी न्युयोर्कमा 159 र इलिनोइसमा 152 जनामा संक्रमण पुष्टि भएको सीडीसीले जनाएको छ। अमेरिकी स्वास्थ्य तथा मानव सेवा विभागको पछिल्लो तथ्याङ्क अनुसार बेफर र मङ्कीपक्स रोकथामका लागि उपलब्ध अमेरिकी खाद्य तथा औषधि प्रशासनद्वारा अनुमति प्राप्त खोपको 1,32,000 भन्दा बढी मात्रा देशव्यापी रूपमा लगाइएको छ। मङ्कीपक्सका संक्रमितहरू बढ्दै गएपछि स्थानीय स्तरमा खोपको अभाव समेत देखिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.कम हेर्दै गर्नुहोला। नमस्कार।